दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भएको छु म नेत्र कार्की। राजधानीकै व्यस्त सडक काठमाडौँको जडीबुटीमा भएको भयानक बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको घटना प्रहरी वृत्त नयाँ मानिसहरूले गुपचुप राखेको गम्भीर खुलासा भएको छ। डिजिटल मिडियाको जमानामा पनि पौष 3 गते भएको उक्त घटना करिब एक साता बित्न लाग्दा समेत बाहिर नल्याएर प्रहरीले नै सेटिङमा घटना दबाउन खोजेको पीडितको गुनासोपछि जनआवाज टिभी वास्तविकता बुझ्न पुग्दाखेरि मृतक गायत्री कार्की थापाका आफन्तहरू आक्रोशित देखिन्थे।
लास कुहिएर किरा पर्न लागिसक्यो।
त्यत्रो कुर्सीमा बसेको मान्छेले तपाईँको वकिललाई सोध्नुहोस् भनेर भन्नुभयो।
घरबेटीको स्कुटरको पछाडि बसेकी रामेछाप गोकुलगङ्गा 4 की मृतक कार्कीलाई धुलीखेल हस्पिटलको कर्मचारी बोकेर आउँदै गरेको बा 5 ख 3764 नम्बरको बसले ठक्कर दिएर पछि किचेर मारेको घटनालाई प्रहरी प्रशासनले पनि व्यवस्था गरेको देखिन्छ। राज्यले नागरिकको सुरक्षा र न्याय दिन सक्दैन भने अब न्याय खोज्नलाई कहाँ जाने? यो घटनालाई न्यायको निम्ति सम्पूर्ण रामेछापवासी दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू त्यहाँ उपस्थित भएर न्यायको लागि सङ्घर्ष गर्नलाई हामी हार्दिक जोरदार माग गर्दछौँ। हस्त, धन्यवाद।